गरिन्छ भने बालेन्द्र शाह 5 वर्षकै लागि हो कि आधा आधा कार्यकाल के आइरहेको छ, के हो खासमा?
कहाँबाट आयो त्यो? तपाईँले आफैले मनबाट सोच्नु भयो होला, कहीँबाट आएको छैन। फर्स्ट टाइम सुन्दैछु म तपाईँबाट।
कतिपयले टिप्पणी गरेका छन् 5 वर्षकै लागि हो।
त तपाईँले गरेको सुने, मैले अन्त सुनेको छैन। अरूको प्रश्न 5 वर्षभन्दा बढी पनि हुनसक्छ। हस्,
हस्, धन्यवाद। बिहानसम्म तपाईँको नाम चाहिँ चर्चामा थियो, मन्त्री बन्दैछन् अमरेश कुमार सिंह भनेर आइराखेको थियो।
त्यो चर्चा त तपाईँहरूले गर्नुभयो होला, मलाई त थाहा छैन।
तपाईँकै स्रोतले भनेअनुसार सामाजिक सञ्जालमा सञ्चार माध्यमले चर्चा गर्ने हो।
त मेरो स्रोतको अनुसार होइन, मेरो फेसबुकमा छ कहीँ?
तपाईँको फेसबुकमा होइन, स्रोत नि, तपाईँले फेसबुकमा हाल्ने बित्तिकै स्रोत भन्ने हुदैन नि।
होइन, मेरो स्रोत भनेको मेरो आफ्नो फेसबुक पेज हो।
सबै देशै जनता नै सबै खुसी छौँ, तपाईँ खुसी हुनुहुन्न र? अनि?
अहिले यो प्रधानमन्त्री कार्यालयबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बाहिरिने तयारीमा हुनुहुन्छ। यो हेर्न सक्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रधानमन्त्री बालेन्द्र शाहसँग केही छलफल पश्चात उनी फर्किने तयारीमा छन्। म तपाईँलाई देखाइरहेको छु यो प्रधानमन्त्री अगाडिको दृश्य। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने।
सोध्नु सोध्नु बिस्तारै है। यो हल्लामा त खै जवाफ दिने वातावरण भएन।
सभापतिज्यू, प्रधानमन्त्री नियुक्त गर्नुभयो तपाईँले, बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सार्नु भएको थियो, आज प्रधानमन्त्री नै हुनुभयो, तपाईँलाई कस्तो महसुस भइरहेछ?
मलाई गर्वको महसुस भएको छ। पार्टीले आम नागरिकलाई गरेको जुन बाचा थियो हामीले पुरा गरेका छौँ। अब बाचा पत्र मार्फत नागरिकको जनजीविकामा ल्याउने परिवर्तनको जुन बाचा हामीले गरेका छौँ त्यो पुरा गर्ने दायित्व र जिम्मेवारी हामीसँग छ। मलाई विश्वास छ हामी त्यो जिम्मेवारी पनि पुरा गर्छौँ।
अब के आकलन गरिन्छ भने बालेन्द्र शाह 5 वर्षकै लागि हो कि आधा आधा कार्यकाल के आइरहेको छ, के हो खासमा?
कहाँबाट आयो त्यो? तपाईँले आफैले मनबाट सोच्नु भयो होला, कहीँबाट आएको छैन। फर्स्ट टाइम सुन्दैछु म तपाईँबाट।
कतिपयले टिप्पणी गरेका छन् 5 वर्षकै लागि हो।
त तपाईँले गरेको सुने, मैले अन्त सुनेको छैन। अरूको प्रश्न 5 वर्षभन्दा बढी पनि हुनसक्छ। हस्
हस्, धन्यवाद।
हस्, सर्ट ठिक छ, केही छैन। शान्त शान्त, एकै सेकेन्ड साथी हो। तपाईँहरूको सबै प्रश्न सुनेर जवाफ दिने अलि हल्ला खल्लाको वातावरण छ। एक सेकेन्ड, एउटा प्रश्नको जवाफ दिएर गरौँ है। एक सेकेन्ड,
बाटो छोडिदिनु पर्यो पत्रकार साथीहरू, बाटो छोडिदिनु पर्यो,
शान्त,
बाटो छोडिदिनु पर्यो,
बिस्तारै।
बाटो छोडिदिनु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बाहिरिसक्नु भएको छ। उहाँलाई प्रश्न गर्दा उहाँले बालेन्द्र शाह 5 वर्षका लागि मात्रै होइन, त्यहाँभन्दा बढी पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ भनेर उहाँले प्रतिक्रिया दिएर गइसक्नु भएको छ। यो दृश्य मैले सिंहदरबार अगाडिबाट म तपाईँलाई प्रत्यक्ष देखाइरहेको छु, यो हेर्न सक्नुहुन्छ।
जुन अवस्थामा जुन अहिले देश र जनताले भरोसा गरेर बालेनजीलाई प्रधानमन्त्री बनाउनु भयो, त्यो साह्रै स्वागतयोग्य र खुसीको कुरा हो। र म तपाईँलाई विश्वास दिलाउन चाहन्छु कि 3 महिनाभित्रै बालेनजीको नेतृत्वको सरकारले सफलतापूर्वक काम गरेर जनतालाई परिवर्तनको अनुभूति दिलाउँछ, यति मेरो विश्वास छ।
यो मन्त्रीमण्डल एकैछिन, यो मन्त्रीमण्डल जुन गठन भएको छ नि, यसमा जति पनि नाम आयो 15 सदस्यीय मन्त्रीमण्डल छ।
हो।
यो मन्त्रीमण्डलको अनुहारहरू हेर्दै गर्दाखेरि तपाईँले कसरी समीक्षा गर्नुभएको छ?
होइन, म यसको बारेमा मेरो कुनै प्रतिक्रिया छैन। पार्टीको नेतृत्वले जे निर्णय गर्छ त्यसलाई म स्वागत गर्छु।
हजुरको पनि चर्चा बढी नै थियो, एकैछिन पक्रिनु यार।
हजुरको पनि चर्चा बढी नै थियो, त्यसले गर्दाखेरि चाहिँ तपाईँ पनि आउनुहुन्छ कि भन्ने हामीलाई लागेको थियो।
होइन होइन, म एउटा कुरा जनता र देशको सेवा मात्र मन्त्री बनेर मात्र गर्न दिँदैन।
किन कहाँ कहाँ छुट्नुभयो?
त्यसै म तपाईँलाई बताउँछु, म यही देशको र इन्डियाको पनि महात्मा गान्धी त कहिले पनि मन्त्री बनेर काम गरेन, जयप्रकाश नारायण त कहिले पनि मन्त्री बनेर काम गरेन, जेपी मुभमेन्ट जसलाई भन्छ। इभन हाम्रो देशमा धेरै मान्छे पुष्पलालले त मन्त्री बनेर काम गरेन नि, गर्यो। त्यस कारणले मन्त्री बन्ने नमन्त्री बन्ने त्यो फरक कुरा हो। देश र जनताप्रति इमान्दार र कमिटेड छु कि छैन त्यो सबभन्दा इम्पोर्टेन्ट कुरा हो। म देश र जनताप्रति कमिटेड छु र देश र जनताप्रति सजग भएर म खबरदारी पनि गर्नेछु, काम पनि गर्नेछु।
हाम्रो स्रोतले भन्नेअनुसार तपाईँलाई मन्त्रालयको प्रस्ताव आएको थियो, तर तपाईँले कतै अस्वीकार गरेको पनि कुराकानी आइरहेको छ, त्यो कतिको सत्य हो?
होइन, एउटा कुरा के हो, त्यो पार्टीको आन्तरिक निर्णयको बारेमा बाहिर भन्न उपयुक्त हुँदैन।
आज तपाईँ बालेन्द्र शाह प्रधानमन्त्री भएको खुसी
भनेको प्रस्ताव चाहिँ आएको थियो।
हो,
र तपाईँ मन्त्री नभएको दुखीमा कुन चाहिँ बढी छ? तपाईँ हामी कुन चाहिँ छ
तपाईँ यस्तो प्रश्न सोध्नु, तपाईँ पत्रकार हो कि होइन मलाई थाहा छैन।
भन्नुहोस् न।
किनभने म बालेनजी प्रधानमन्त्री भएकोमा खुसी छु म, त्यति भए होइन तपाईँले उल्टो प्रश्न
हो, त्यति भन्दैछ। पत्रकारको कुरा, पत्रकारमाथि प्रश्न भन्दा पनि तपाईँले आफ्नो भनिदिने हो नि।
तर बिहानसम्म तपाईँको नाम चाहिँ चर्चामा थियो, मन्त्री बन्दैछन् अमरेश कुमार सिंह भनेर आइराखेको थियो।
त्यो तपाईँ चर्चा त तपाईँहरूले गर्नुभयो होला, मलाई त थाहा छैन।
तपाईँकै स्रोतले भनेअनुसार सामाजिक सञ्जालमा सञ्चार माध्यमले चर्चा गर्ने हो,
त मेरो स्रोतको अनुसार होइन, मेरो फेसबुकमा छ कहीँ मेरो
तपाईँको फेसबुकमा होइन। स्रोत नि, तपाईँले फेसबुकमा हाल्ने बित्तिकै स्रोत भन्ने हुँदैन
स्रोत भनेको तपाईँको
होइन,
नि।
फेसबुक मात्रै हुन्न नि माननीयज्यू,
मेरो स्रोत भनेको मेरो आफ्नो फेसबुक पेज हो, त्यति भन्छ, अथेन्टिक कुरा हो,
अनि
तपाईँको सङ्गठन हो, तपाईँको पार्टी पनि हो, तपाईँको पार्टी पनि हो
या ट्विटर हो या मेरो ट्विटर हो।
मान्ज्यू,
त पार्टी त जसले जे भनेको छ त्योसँग जवाब लिने हो नि, जुन कुराको मलाई जानकारी छ।
स्रोत भनेको।
नेताज्यूलाई एउटा यसरी भनौँ कि जस्तै तपाईँले भनेको भन्दा धेरै कुराहरू पत्रकारहरूले थाहा पाउँछन् मात्रै होइन, अनुमान पनि गर्छन् पत्रकारहरूले। त्यसो भएको हुनाले आफूले भनेको कुरा मात्रै ठिक हो र उहाँ पत्रकारहरूले भनेको कुरा चाहिँ नि होइन होला भनेर चाहिँ नि कतिको भन्न सुहाउने कुरा हो यो।
एउटा कुरा के भने म पत्रकारितालाई सम्मान गर्छु, तर पत्रकारिता पनि आफ्नो लक्ष्मण रेखा कोर्दाखेरि त्यहाँमाथि प्रश्न म पनि उठाउँछु। जस्तै हामी लक्ष्मण रेखा राजनीतिको लक्ष्मण रेखा क्रस गर्दाखेरि प्रश्न तपाईँहरूले उठाउनुहुन्छ, तपाईँहरू पनि लक्ष्मण रेखा क्रस गर्दाखेरि हामीले प्रश्न उठाउनु पाउनुपर्छ, नेपाली जनताले प्रश्न उठाउनु पाउनुपर्छ। यो मैले बुझेको हो।
त्यसमा त
मान्छे अन्तिम एउटा प्रश्न मैले राख्न चाहेँ, अब यो सरकारले कसरी चाहिँ आफ्नो क्रियाशीलता अगाडि बढाउँछ, यो मन्त्रीमण्डल कति सक्षम होला जस्तो लाग्छ?
संसार हुन्छ नि, प्रधानमन्त्रीले चुनिएको मन्त्रीमण्डल हुन्छ, किनकि वेस्टमिन्स्टर सिस्टमको हाम्रो डेमोक्रेसी हो, पार्लियामेन्ट्री डेमोक्रेसी हो। त्यसमा प्रधानमन्त्रीलाई उसको प्रेरोगेटिभ राइट हुन्छ मन्त्री चुन्ने, किनकि सबै अधिकार प्रधानमन्त्रीमा निहिन्छ। प्रधानमन्त्रीले डेलिगेट गरेको अधिकार मन्त्रीमा जान्छ, मन्त्रीले डेलिगेट गरेको अधिकार सचिवमा जान्छ। त्यस कारणले प्रधानमन्त्रीले उपयुक्त टिम छान्नु भएको छ, उहाँले विवेक प्रयोग गरेर छान्नु भएको छ, त्यो राम्रै छ। हामी अहिले केही हतारमा केही प्रतिक्रिया नदिउँ, 3 महिना कुरौँ, 3 महिनामा राम्रो काम उहाँ गर्नुहुन्छ, यति मैले विश्वास लिएको छु।
मैले नेताज्यूलाई एउटा यसरी प्रश्न गर्न मन लाग्यो, तपाईँ साह्रै अनुभवी एउटा राजनीतिज्ञ पनि हुनुहुन्छ।
हस् हस् हस्, धन्यवाद।
अहिले
सबै देशै जनता नै सबै खुसी छौँ। तपाईँ खुसी हुनुहुन्न र? हामी त सबै पहिला यसो गरौँ न, पहिला यसो गरौँ न, लाइनमै छु, लाइन मेरो मिचिएला कि जस्तो लागिरहेछ कि, मेरो लाइन अरूले मिच्छ कि जस्तो लागेको छ। अहिले पछि कुरा गरौँ।
कतिको खुसी लागिरहेको छ पुरुषोत्तमजी?
धेरै खुसी, सम्पूर्ण देश नै खुसी छ योमा, के भन्ने होइन।
अनि सुदन गुरुङ गृहमन्त्री हुँदा यहाँलाई कस्तो लागिरहेको छ? तपाईँ सँगसँगै आन्दोलन गर्नुभएको।
एकदम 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 खुसी लागिरहेछ, जेनजीको प्रतिनिधित्व भएको छ यो सरकारमा।
हजुर।
हस्, धन्यवाद हजुर।
के छ आज अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारबाट मन्त्रीहरू हुनुभयो, के लागेको छ मन्त्रीहरूलाई, कसरी टिप्पणी गर्नुहुन्छ त?
एकदम खुसी लागेको छ, अब परिवर्तन आउनेछ, राम्रो सरकार बन्नेछ, त्यसमा विश्वस्त छु।
गृह मन्त्रालयको नेतृत्व हेर्दा तपाईँलाई चाहिँ कस्तो लागेको छ भन्नुहोस् त?
खुसी लागेको छ। हेर्नुहोस्, यो पार्टीले चुज गर्नुभयो होइन, राम्रो राम्रो मन्त्रीहरू गर्नुभएको छ, त्यसले गर्दा खुसी लागेको छ। हस्, धन्यवाद।
हेर्नुहोस्, सुदन गुरुङ जो गृहमन्त्री बनिसकेका छन् शपथ ग्रहणसँगै सुदन गुरुङ
सुदन दाइ क्या सुदन स्पिच दिनुहुन्छ ल सुदन दाइ।
गृहमन्त्रीज्यू, तपाईँलाई धेरै धेरै बधाई छ। यहाँ थोरै बोलिदिनु पर्यो। भर्खरै पूर्व प्रधानमन्त्री सुशीला
सुदनजी हार्दिक हार्दिक बधाई छ, हार्दिक बधाई छ। एक मिनट, एक मिनट सर, एक मिनट बोल्न दिनुहोस्। हेलो सर, बोल्न दिनुहोस् न यार,
खेल्नु पर्यो भने नि
बोल्न दिनु यार, 2 मिनट, एकछिन एकछिन नढेकाल न, 2 मिनट।
नगर मान्छे
ए सुदनजी,
बोल्नुहुन्छ बोल्नुहुन्छ ल,
ए सर 2 मिनट, 2 मिनट मिडिया, 2 मिनट मिडिया।
बोल्नुहुन्छ बोल्नुहुन्छ ल, बोल्नुहुन्छ के बोल्नुहुन्छ ल, बोल्नुहुन्छ बोल्नुहुन्छ ल,
यो हात हटाउनु।
एकछिन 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 न हो, गाडी उता।
सुदनजी 2 मिनट बोल्नुहुन्छ सजिलो हुन्छ क्या, 2 मिनट बोल्नुहुन्छ सजिलो हुन्छ।
ए बोल्नुहुन्छ के भनेको दाइ?
यो राम्रो भन क्या, यो राम्रो भन क्या।
बोल्नुहुन्छ
2 मिनट बोलेपछि शान्त भइहाल्छ क्या।
बोल्नुहुन्छ त भिड नगर्नु।
दर्शकवृन्द, सुदन गुरुङसँग हामी छोटो संवाद गर्न चाहिरहेका छौँ।
सुदन गाडी सुदनलाई सेभ गर।
अनि यस्तो नरम यार, यो त मजा आएन नि यार।
पत्रकार साथीहरू नगर्नु यार। पछाडि पछाडि पत्रकार साथीहरू, गृहमन्त्री।